फाइनली गाइस मेरो लागि चाहिँ खाना तयार भइसकेको छ। अब मकैको आटो, बासी आटो यो पनि, र आलुको चाना खाँदैछु। खोर्सानी पनि आइसक्यो, पानी पनि ल्याऊ, यति बस्छ, यसो दुइटैले खाम है।
किन खाइरहन्ला मैले दुइटैले मेरो छुट्टी खाना छ।
हाय
खुकुरी कहाँ अहिले हात
हाय
मेरो चप्पल त गइगयो नि ड्युटी त। ल बैस हुँदा जाउँ भन्दा मानेनौ, बुढेसकालमा कसले लाग्छ र भन्ने जस्तै पहिला त बैस त कम त छैन। ओहो
भैँस हुँदा जाउँ भन्ने मानेन, त्यही गीत गाउँदै यी भैँस यस्तो गएछ भयो कान्छी ठाटो बाटो बनाइदियो।
हातमा ट्याटु जताततै।
भैँसमा त तिम्रो बुढा पनि हिरो हो, जवानीमा त तिमी जस्ता केटीहरू त ठाउँको ठाउँ बेहोस भएर पानी खाँदै छिम्काएर उठाउनु पर्छ।
यस्तो बिहोस भयो मलाईदेखि बिहोस भयो भन्ने कुरा भनेको म अहिले जेलमा आइकन सुनिलको मुखबाट मात्रै सुने, जन्मेदेखि कसै ह्यान्डसमले भनेको छैन थियो।
म त पुरै पो डल्छन् कि खै किन हो, मान्छे राम्रो हो। मलाई यस्तो हेऱ्यो भने मैले भन्दा मान्छे त बुक्लोको पोटो त्यसलाई जस्तो पानीले छिम्काएर फ्रिजको पानी निकालेर अनुहारमा फ्याँकिदियो भने बल्ल उठेर डल्छन्।
तपाईँहरू दिदीबहिनीहरू कतिजना दिदीबहिनीले हेर्दै हुनुहुन्छ, यो इज्जत गरेको कि बिज्जत गरेको केटीको, ल कमेन्ट गर्नु त
होइन कि मान्छे राम्रो इज्जत हो, सम्मान गर्छु नारीलाई। म पनि एउटा नारीले जन्माएको मान्छे हो, मेरो पनि दिदी बहिनी छन्, म पनि एउटा आमाको कोखबाट जन्मेको हो। र त्यही आमाहरू बाउको लागि डल्थे, मेरा बहिनीहरू ज्वाइँको लागि डले, मेरा दिदीहरू भेनाको लागि डले, अब मेरो सालीहरू मेरो लागि डले, के गानी गर्ने?
भन्नुहोस् साथी हो। आजसम्म केटा मान्छेदेखि नै केटी मान्छे ठाउँको ठाउँ बाटो बाटोमा को ढलेको छ?
महोत्सवमा हेरेन पल्सालाई देख्न नपाएर डलेकाहरू।
त्यो त हैल हैलको जमानामा हो, त्यो एउटा भाइरल हुनको लागि होइन, त्यो भाइरलै हुनको लागि ढलेको अरू
उल्टा के मलाई पनि अहिले अहिले हो होइन, मलाई त्यसो भए त्यो मलाई हेरेका डलेकाहरू पनि ती भाइरल हुनुको लागि डलेका होला होइन?
त्यस्तो मान्छेदेखि को ढलो?
नगर
तर हेर्दै अमन लाग्ने, हेर्दै अमन लाग्ने मान्छेदेखि को ढलो? हे भगवान्, उपार्ती हेराइ नै
नगर के
हेराइ पनि अमनै लाग्ने छ, हाँसै पनि अमनै लाग्ने छ।
नगर्न बुढी यार, छिटो यार।
ओहो
सहरका मान्छेहरू आज म त गरे हाँस्ने हो, गाउँले हो नि त।
ओहो,
त्यो मोबाइल तेर्सो बनाएको एउटा टिकटक बनाइदियो मलाई
सुनिलको कुरा सुन्दा मेरो त दिमाग मात्रै होइन साथी हो, आँखा पनि झिलिमिली पहन्छ खै।
छिटो के यो मागा किन पनि घुमेछ मेरो अगाडि
यो पनि भाइरल ल्याउनको लागि ढल।
उठेर आइ मलाई हेरेर मान्छेले किन मागै डल्दिन्छ घुमिदिन्छ।
अनि हो त, किरा फतेङ्रा ढल्ने जस्तो मान्छेले मान्छे ढलो भने पट्टान्छन् तैँले।
मलाई हेरेर यी माङ्गै चङ्ग्रङ पता लड यी हेर आमा यी हेर हेर यसो ढल्छन् मान्छेहरू, माकाहरू मलाई हेरेर। अब मान्छे डल्दैनन्, कुरा के गर्छु यार।
किरा फतेङ्रा ढल्ने मान्छेदेखि किन मान्छे कोही ढल्छ?
अब त्यो डल एउटा बनाएको नगरेको बुढी यार, छिटो अब बोके 11:30 भइसक्यो त, ए 12:30।
केटी ढल्ने सुनिल, राम्रोसँग हेर्नु साथी हो,
नगर्नु बुढी यार, नगर के लग के एउटा
हेराइ नै छ ढलान जस्तै। मुस्कान हेर न मुस्कान।
छिटो के नगर बुढी।
ओहो,
फेरि मैले खाना सिधाउनु लागि टिकटक बनाउने हो कि।
ढल्नेलाई म बनेगरी हेर्नु छ। ओहो, फेरि एकचोटि
नगर के बुढिया, छिटो के नगर्नु। पर सुप्रिम डलो ए खसो पर बाख्रा आयो क्या।
अबदेखि धलो भन्ने शब्द मुखबाट सुन्यो भने यस्तो नि झापड लगान्छन्। मान्छेले इज्जत गर्नुपर्छ नि, मान्छे बिइज्जत गर्ने यार, दिमाग खराब।
लगी छिटो।